विभिन्न प्राविधिक कारण देखाउँदै पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावितहरूलाई दिने भनिएको राहत रकम वितरणमा ढिलाइ गर्दै आएको थियो। अन्तत दोलखाको सिंगटीबाट निजी आवास निर्माणका लागि भन्दै राहत वितरण सुरु गरिएको छ। नमुना परियोजनाको रूपमा सुरु भएको यो सम्झौतासँगै सिंगटी स्रोत केन्द्र अन्तर्गतका लामीडाँडा, लादुक, चिलङ्खा, आलमपु, बाबरे र बिगु गाविसमा नमुना परियोजनाको रूपमा पुनर्निर्माणको काम अघि बढाइने बताइएको छ। तर प्रभावितहरू भने पुनर्निर्माणको कामप्रति अझै अन्यलमा छन्।
त्यो नक्सा बनाउने घरलाई त त्यस्तो हिसाबले त अब काठ उतारेर घर बनाउन सकिने पनि क्षमता लाग्छ छैन।
प्रभावितहरूले पुनर्निर्माण बापतको अनुदान पाउन नागरिकता, जग्गा धनी पूर्जा, तथ्याङ्क विभागले उपलब्ध गराएको कागजात पेश गर्नुपर्नेछ। यसरी प्रमाण पुगेका प्रभावितहरूसँग सम्बन्धित गाविस सचिवले सम्झौता गर्नेछन्। सम्झौता भएको एक साताभित्र सम्बन्धित ब्याङ्कले रकम उपलब्ध गराउनेछ। भूकम्प प्रभावितका लागि निजी आवास निर्माणको अनुदान रकम प्राप्त गर्न जग्गा धनी प्रमाण पूर्जा अनिवार्य गरिएको छ। तर दोलखाका भूकम्प प्रभावित सबैसँग जग्गा धनी पूर्जा नै छैन।
अब घर नोक्सान भइरहेछ, अहिले हामीलाई लाल पूर्जाको आधारमा दिने भयो। लाल पूर्जाको आधारमा दिने भए पहिला यो नाप्न आउनै पर्ने थिएन, सरकारले उहीँबाट हेरेर दिए हुन्थ्यो। यहाँ आएर यत्रो खर्च गरेर इन्जिनियरलाई पठाउनै पर्ने थिएन।
प्रभावितहरूले रकम प्राप्त गर्ने प्रयोजनका लागि राष्ट्रिय वाणिज्य ब्याङ्क वा इन्भेस्टमेन्ट ब्याङ्कमा खाता खोल्नु पर्नेछ। पुनर्निर्माणको काममा डुप्लिकेसन नहोस् भनेर औंठाछाप परीक्षण गर्ने बायोमेट्रिक प्रविधि भएको ब्याङ्कमा खाता खोलाउने क्रममा दोलखामा राष्ट्रिय वाणिज्य ब्याङ्क र इन्भेस्टमेन्ट ब्याङ्कलाई मात्र जिम्मेवारी दिइएको हो। दुईवटा ब्याङ्कलाई मात्र जिम्मेवारी दिइँदा रकम प्राप्त गर्न झन्झटिलो र ढिला हुने सम्भावना बढेको भूकम्प प्रभावितहरूले बताएका छन्।
तपाई नेपाल सरकारको प्रतिनिधि भएर भूकम्प पीडितहरूलाई महाभूकम्पमा धकेल्ने जुन तपाई षड्यन्त्र गर्दैछ हुनुहुन्छ, यो षड्यन्त्रको हामी घोर भर्त्सना गर्दछौँ।
निजी आवास निर्माणका लागि सरकारले प्रभावितहरूलाई 17 प्रकारका नक्साको डिजाइन उपलब्ध गराएको छ। प्रभावितलाई उपलब्ध गराएका नक्सा बाहेक सरकारसँग भएको चेक लिस्टका आधारमा प्राविधिकको रेखदेखमा पनि घर बनाउन सकिने बताइएको छ। सरकारले पहिलो किस्ता बापत प्रभावितहरूलाई 50,000 रुपैयाँ उपलब्ध गराउनेछ। घरको डीपीसी पूरा गरेपछि दोस्रो किस्ता बापतको 80,000 रुपैयाँ र छाना छाउने बेला प्राविधिकको सिफारिसमा तेस्रो किस्ता बापत 70,000 दिने तयारी सरकारको छ। इमेज समाचारको लागि रविन्द्र गौतम, दोलखा।